मैले आज थोरै तर केही साथीहरूका लागि चाहिँ महत्त्वपूर्ण जानकारी लिएर आएको छु। साथीहरू, 2011मा मैले बनाएको फेसबुक एकाउन्ट एकाएक 2 महिना अगाडि मेरो फेसबुक एकाउन्ट लक भएको थियो, ब्यान्ड भएको थियो, मेटाबाटै भएको थियो। त्यो मैले अथक प्रयासपछि अहिले मेरो फेसबुक ब्याक भएको छ। ब्याक पनि कसरी भएको छ भन्दा मैले कहिले मेरो भिडियो बनाएर हालेन कि मेटाको वेबसाइटमा, कहिले मेरो आँखाको मात्रै फोटो खिचेर हालेन कि, तर उसले मलाई एक्सेप्ट गर्दै गरेन, किनकि फेसबुक मेरो पुरानो भएकोले मैले धेरै दिनदेखि पोस्ट गरेको थिएन। त्यसैले मेरो फोटो चाहिँ उसलाई ओरिजिनल तत्कालको चाहियो रे। बल्ल तल्ल मैले धेरै साथीहरूको प्रयासपछि आज चाहिँ मेरो फेसबुकलाई कमब्याक गरेको छु। आज मेटाले मलाई दिउँसो मात्र मलाई मेल अनि वाट्सएपमा पनि त्यो मेल पठाएको रहेछ, अनलक गर्ने लिङ्क पठाएको थियो। त्यो लिङ्कबाट मैले अनलक गरेँ। अनलक गरेर मेरो फेसबुक चाहिँ ब्याक भएको छ। अब चाहिँ यस्ता गल्ती गर्नुहुन्न भन्ने चाहिँ मलाई थाहा भयो। साथीहरू, जसले चाहिँ मोनिटाइज फेसबुकहरू छ नि, जसको पैसा कमाउने तर्खरमा हुनुहुन्छ नि, मेरोमा पनि पैसा थियो, कति छ अहिले पनि छ, 42 कति डलर छ, तर मलाई यी आइडियाहरू थाहा थिएन के। मेरा भिडियोहरू ओरिजिनलै हुन्थे, ओरिजिनल नभए पनि मैले क्रिएटिभ गरेर त्यसरी हाल्थेँ, त्यसले चाहिँ असर गर्दैन। तर एउटा गल्ती कहिले नगर्नु। मैले चाहिँ एकजना साथीको बेलायतको फ्लाइट थियो, 3-4 दिनपछि फ्लाइट थियो, तर उहाँको पासपोर्ट हराएको कारणले उहाँले चाहिँ मलाई हालिदिनु न भनेर मलाई फोटो खिचेर पठाउनु भएको थियो। पासपोर्टको जो फोटो रहेछ उहाँसँग, त्यो आइडी मैले फेसबुकमा हालेको थिएँ, कसैले भेट्नुहुन्छ कि भनेर। त्यो कारण मेरो चाहिँ मलाई फेसबुकले कुनै वार्निङ बिना मेरो फेसबुक ब्यान गरिदिएको थियो। आज मेरो अनलक भएको छ। त्यसैले साथीहरू, कहिले पनि कसैका पनि आइडीहरू हाल्न मिल्दैन फेसबुकमा है। यो कुरो चाहिँ ध्यान दिनु होला। कुनै पनि आइडी अथवा कसैको पनि व्यक्तिगत कुरा अथवा प्रिभेसीका कुराहरू चाहिँ तपाईँले हाल्न मिल्दैन। अनि जस्तो तपाईँको ओरिजिनल एकाउन्ट छ, मोनिटाइज एकाउन्ट छ भने तपाईँले कुनै पनि हात हतियारका हुन्छ नि, हात हतियारका बन्दुक त्यस्ता अब कुनै परेडहरू त्यस्तो चाहिँ हाल्न मिल्छ, तर पर्सनल्ली तपाईँले कुनै गन देखाएर त्यो हाल्न पनि मिल्दैन है। मैले चाहिँ मेरो पेस्तोल पहिला एउटा पेस्तोलसँग फोटो खिचेको थिएँ, त्यो फोटो मैले यसरी हालेको थिएँ, त्यो भएर पनि मेरो फेसबुक दुईवटा कारण मेरो ब्यान्ड भएको थियो। त्यसैले ध्यान दिनु होला, तपाईँहरूको अर्निङ स्टार्ट भइसकेको छ भने यति गल्ती नगर्नु होला। फेरि तपाईँको फेसबुकले धेरै मेहनत गर्नुपर्छ, तपाईँले दुःख गर्नुपर्छ। नखुल्ने होइन, तर खुल्छ। धेरै सङ्घर्षपछि, कसरतपछि मेरो आज कमब्याक भएको छ। म आज खुसी छु, किनकि मैले थुप्रै मेरा फेसबुकमा साथीहरूलाई मैले गुमाएको थिएँ। आज चाहिँ मैले सबैसँग भेटघाट गरेको जस्तो महसुस भएको छ। तपाईँहरूका फोटो, तपाईँहरूका आइडीहरू हेरेर पनि मैले चाहिँ सबैलाई सम्झिएको छु। धन्यवाद।